हेलो एभ्रिवान, यो सिरिजमा चाहिँ हामी नेपालमा फेसबुक बुस्ट कसरी गर्न सकिन्छ भनेर सिक्नेछौँ। नेपालमै भनेर किन भने भन्दाखेरि चाहिँ तपाईँले युट्युबमा फेसबुक बुस्ट कसरी गर्ने भनेर भिडियोहरू हेर्नुभयो भने चाहिँ तपाईँले बाहिरको कन्टेन्टहरू हेर्दाखेरि चाहिँ सिनेरियो फरक हुन्छ। यहाँको हाम्रो कस्टमरको कस्टमर बिहेभियर, कस्टमरको पर्चेजिङ सबै कुराहरू फरक भएको कारणले चाहिँ हामीले नेपालको लागि भनेर डेडिकेटेड हामीले चाहिँ मजाले सिक्नुपर्ने हुन्छ। सो हामी चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ फेसबुक बुस्टिङ या त इन्स्टाग्राम बुस्टिङ या त अलिकति एडभान्स लेभलमा भन्नुपर्दाखेरि मेटा एड्सले चाहिँ कसरी काम गर्छ र यसलाई आफ्नो बिजनेसमा कसरी युज गर्ने, कसरी ओभरअल सबै कुराहरू हुन्छ, यसको बारेमा चाहिँ हामी डिटेलमा बुझ्नेछौँ। यो हाम्रो इन्ट्रोडक्सन भिडियो हो। यसमा चाहिँ हामी के के सिक्छौँ भन्दा, के के बुझ्छौँ भन्दाखेरि चाहिँ हाम्रो मेन फेसबुक बुस्ट भनेको चाहिँ के हो त। सो फेसबुक बुस्टिङ भनेको के हो भन्दाखेरि नर्मली तपाईँले पेज बनाउनु भयो, अलरेडी तपाईँको पेज छ, तपाईँले पोस्ट हाल्दाखेरि तपाईँको फलोवर 500 1000 जतिजना हुनुहुन्छ, अब 200-300 जनासम्म तपाईँको पोस्ट या त तपाईँको कन्टेन्ट पुग्छ। अनि त्यसपछि चाहिँ तपाईँको कन्टेन्ट त्यसपछि त्यतिमै अड्किन्छ, त्यसरी त बिजनेस हुँदैन। सो हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी फेसबुक या इन्स्टा अभियसली अब कम्बाइन गर्दाखेरि मेटालाई चाहिँ हामी पे गर्छौँ। हामी फेसबुकलाई सर्टेन पैसा पे गर्छौँ र के भन्छौँ भन्दाखेरि हाम्रो कन्टेन्ट चाहिँ धेरैजनालाई देखाइदिनु। अब यो कसरी काम गर्छ भन्दाखेरि तपाईँले नेपालको सिनेरियोमा हेर्दाखेरि तपाईँले $1 एड रन गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै 2000 देखि 5000 जनासम्म चाहिँ तपाईँको त्यो पोस्ट पुग्छ। अब त्यो पोस्ट 2000 देखि 5000 यो किन फिक्स्ड हुँदैन भन्दाखेरि तपाईँले अब कस्तो कन्टेन्ट हाल्नुभएको छ, तपाईँले हालेको कन्टेन्टमा कस्टमरहरूले या त युजरले इन्गेज गरिराख्नु भएको छ छैन, तपाईँले बुस्ट मात्रै गरेर हुँदैन, तपाईँले हालेको कन्टेन्ट पनि राम्रो हुनुपर्छ। त्यो फेसबुक बुस्टको काम चाहिँ के हो भन्दाखेरि तपाईँको कन्टेन्टलाई धेरैजनासम्म पुर्याइदिने। अब तपाईँको कन्टेन्ट राम्रो छ भने रिचहरू धेरै आउँछ, सेयरहरू आउँछ, कमेन्टहरू आउँछ। सो त्यसले गर्दाखेरि चाहिँ अझै तपाईँले थोरै पैसामै पनि धेरै रिटर्न पाउन सक्नुहुन्छ। सो यसरी चाहिँ फेसबुक बुस्टले काम गर्छ। अब फेसबुक बुस्ट गर्दाखेरि चाहिँ हामीले के के कुरा ध्यान दिनुपर्छ भन्दा, जस्तो तपाईँले मानिलिउँ तपाईँको हेयर ओइल बेच्नुहुन्छ, अब हेयर ओइल कपाल नै नभएको मान्छेलाई हेयर ओइलको एड या त फेसबुक बुस्ट गरेर कपाल नै नभएको मान्छेलाई हामीले एड देखायौँ भने त्यहाँबाट त हाम्रो कन्भर्जन आएन। सो हामीले चाहिँ सबै कुराहरू टार्गेट गर्न मिल्छ। के के टार्गेट गर्न मिल्छ भन्दाखेरि तपाईँको बिजनेसले चाहिँ काठमाडौँभरि मात्रै सर्भिस दिइरहेछ अनि तपाईँले एड चाहिँ नेपालभरि रन गर्नुभयो भने त्यसको पनि काम भएन। सो हामीले चाहिँ अब हामीले हाल्न आँटेको एड, हामीले गर्न आँटेको बुस्ट चाहिँ कसको लागि हो, कस्तो खालको कस्टमर, कस्तो खालको एज ग्रुप, कुन जेन्डर चाहिँ हाम्रो टार्गेटेड अडियन्स हो भनेर हामीले सुरुमा चाहिँ त्यो डिसाइड गर्नुपर्छ। सो त्यसरी चाहिँ हामीले डिसाइड गरेर मेलको लागि हो, फिमेलको लागि हो। अब कस्मेटिक आइटम छ अरे, अब फिमेलको कस्मेटिक आइटमलाई तपाईँले अब नेपालभरि मेल फिमेल बोथको लागि अनि सबै एज ग्रुपको लागि एड रन गर्नुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि त्यो एड त सबैजनालाई देखियो, अब त्यहाँबाट त कन्भर्जन आएन। सो त्यहाँबाट चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अब फिमेल सेलेक्ट गर्नु पऱ्यो होला, अनि एज ग्रुप पनि अब कस्मेटिक धेरै कुन एज ग्रुपले किन्छ, अब त्यो कुरा तपाईँसँगै त्यो डाटा हुन्छ, किनभने तपाईँले अगाडि बेच्दै गरेको कस्टमर चाहिँ तपाईँको जो 8-10 जनाले किन्नु भएको छ उहाँहरू चाहिँ कुन एज ग्रुपको हो त, त्यो कुरा तपाईँले हेरेर तपाईँको कस्टमर चाहिँ अभियसली अब 25 to 30, 35 as ग्रुपको चाहिँ अभियसली हुन सक्नुहुन्छ यदि तपाईँ कस्मेटिक सेल गर्नुहुन्छ भने, किनभने 35 भन्दा माथि एज ग्रुपकोले चाहिँ अनलाइन खासै प्रिफर गर्नु हुँदैन, उहाँहरूले चाहिँ अफलाइन स्टोर नै प्रिफर गर्नुहुन्छ। सो हामीले चाहिँ त्यसरी तपाईँको योभन्दा अगाडिको तपाईँले सेल गरेको कस्टमरको बिहेभियर, सेल गरेको कस्टमरको एज ग्रुप, जेन्डर हेरेर चाहिँ तपाईँले एडमा चाहिँ त्यो कुराहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। सो यो भनेको हाम्रो टार्गेटेड अडियन्स टार्गेटिङको कुरा भयो। सो हामीले फेसबुक एड रन गर्दा अडियन्स टार्गेट गर्न मिल्यो, एज ग्रुप टार्गेट गर्न मिल्यो, एरिया टार्गेट गर्न मिल्यो। सो यो हरेक सिनेरियोमा चाहिँ कसरी टार्गेट गर्ने त एउटा यो भयो। अब अर्को भनेको चाहिँ तपाईँले बुस्ट गर्नु भनेको त्यो सिम्पली तपाईँले बुस्ट बटनमा क्लिक गरेर अनि बुस्ट गर्नु या त धेरैजनालाई देखाउनु मात्रै एउटा सिम्पली धेरैजनाको बुझाइ छ, तर त्यस्तो हुँदैन। जस्तो तपाईँले नयाँ पेज बनाउनु भयो भने नयाँ पेज बनाउँदाखेरि हामीलाई लाइक्स पनि चाहिन्छ पेजमा। सो तपाईँको त्यहाँनिर अप्सन हुन्छ। अब फेसबुकमा बुस्ट गर्दाखेरि चाहिँ त्यसलाई हामी नर्मली भन्दाखेरि क्रिएटिभ भन्छौँ अब या अब्जेक्टिभ भन्छौँ, तर अब नर्मली तपाईँले त्यो त्यसरी बुझिराख्नु परेन। र नर्मली हामीले बुझ्दाखेरि चाहिँ के भन्दा भयो भन्दा जस्तो तपाईँको पेजमा लाइक चाहियो या त इन्स्टाग्राममा फलोवर चाहियो भने हामीले त्यहाँनिर सेलेक्ट गर्ने अप्सन हुन्छ फेसबुकमा, हामीले सेलेक्ट गर्ने हो पेजमा लाइक चाहियो हो कि त्यो पोस्टमा चाहिँ कमेन्ट या लाइक चाहियो हो, या त तपाईँलाई म्यासेजहरू आउनुपर्ने छ। जस्तो तपाईँले प्रडक्ट सेल गर्नलाई एड रन गर्नुभयो भने त लाइक र कमेन्ट मात्रै आएर भएन, फेसबुकमा लाइक मात्रै आएर भएन, म्यासेज आउनु पऱ्यो कस्टमरको, अनि त्यहाँबाट कन्भर्सेसन हुन्छ, अनि तपाईँको प्रडक्ट सेल हुन्छ। अब अर्को भनेको म्यासेज आउँदाखेरि मेसेन्जरमै आउने कि वाट्सएपमा आउने त त्यो पनि डिसाइड गर्नु पऱ्यो हामीले, त्यो पनि त फेसबुक एड रन गर्दाखेरि त्यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ।
अर्को भनेको तपाईँको अब वेबसाइट छ भने तपाईँले कति एडहरू देखिराख्नु भएको होला। जस्तो तपाईँले सुजको तपाईँकोमा एड आयो, क्लिक गर्दाखेरि चाहिँ डाइरेक्ट वेबसाइट खुल्छ। सो तपाईँले पनि तपाईँको बिजनेसमा त्यो कुरा इम्प्लिमेन्ट गर्न तपाईँले सिक्नुपर्ने हुन्छ। सो यो सबै कुराहरू चाहिँ हामी यो अब आउने सिरिजहरूमा चाहिँ स्टेप बाई स्टेप सिक्दै जान्छौँ। सो अर्को कुरा भनेको चाहिँ अब एड रन गर्नुभयो अनि तपाईँको अब एक डलरको एड रन गर्दाखेरि चाहिँ तपाईँको कति रिच आउँछ त, त्यो तपाईँलाई एउटा इस्टिमेट थाहा भयो भने चाहिँ तपाईँको एडले राम्रो पर्फर्म गरिराखेको छ छैन भनेर तपाईँलाई आइडिया हुन्छ। जस्तो वान डलरको एडमा तपाईँको रिल हो भने चाहिँ अभियसली तपाईँको राम्रो खालको राम्रो तपाईँको इन्गेजमेन्ट भनेको राम्रो रिल बनाउनु भएको छ, कस्टमर इन्गेज भइराखेको छन् भने चाहिँ तपाईँको एक डलरको एडमै तपाईँको 5,000देखि 10,000 भ्यूसम्म पनि आउँछ। अब पोस्टको केसमा चाहिँ अब 2,000देखि 3,000सम्म रिच पुग्छ। सो एड रन गर्दाखेरि चाहिँ हामीले प्रिफर गर्ने भनेको चाहिँ तपाईँको रिललाई हो। रिलमा चाहिँ कन्भर्जन ज्यादा हुन्छ, किनभने स्ट्याटिक फोटोमा कस्टमरले चाहिँ स्क्रोल गरिदिनुहुन्छ। अब तपाईँले तपाईँको प्रडक्टको या त सर्भिसको बारेमा चाहिँ भिडियो नै बनाएर पोस्ट गर्नुभएको छ भने चाहिँ त्यसले कन्भर्जन ज्यादै लाउँछ। कतिजनाको के हुन्छ भन्दाखेरि एड रन गरिदिनुहुन्छ तर रिजल्ट नै राम्रो आउँदैन, अनि के लाग्छ भन्दाखेरि फेसबुकमा चाहिँ फोकटिया पैसा खर्च हुन्छ, एड रन गरेर काम छैन। बट तपाईँले त्यो चाहिँ नजानेको, सिम्पली तपाईँले बुस्ट गर्न एउटा 10 मिनटको भिडियो हेरेर फेसबुक बुस्ट गर्न सिक्नुभयो भने अब त्यसले अब त्यसरी तपाईँले एड रन गर्दाखेरि तपाईँले बाँकी अरू कुराहरू जान्नु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको के के चाहिन सक्छ, फेसबुक बुस्टमा के के फिचर हुन्छ, त्यो सबै तपाईँले सुरुमा बुझ्नुभयो भने त्यसपछि चाहिँ तपाईँले एड रन गर्दाखेरि चाहिँ तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ। So this is our first video. यसमा चाहिँ हामीले डिफिनेसनहरू, ओभरअल कसरी फेसबुक बुस्टले काम गर्छ, के के कुराहरू चाहिँ हाम्रो कन्ट्रोलमा हुन्छ भनेर हामीले बुझ्यौँ। र नेक्स्ट भिडियोमा चाहिँ हामी पेमेन्ट मेथडको बारेमा हेर्छौँ। नेपालमा चाहिँ फेसबुक एड रन गर्न त तपाईँलाई अभियसली पेमेन्ट मेथड त चाहियो, एउटा फेसबुकलाई त पे गर्नु पऱ्यो। अब हाम्रो नर्मल नेपालको कार्डले हुँदैन, त्यसको लागि डलर कार्ड लिनुपर्ने हुन्छ। अब त्यसको ओभरअल प्रोसेस चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। यो भिडियो अझै लामो भइसकेको छ। सो नेपालमा डलर कार्ड कसरी लिने, इजी प्रोसेस के छ र तपाईँ ब्याङ्क जाँदा के के कुराहरू चाहिँ डकुमेन्टहरू लिएर जानुपर्छ भनेर हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। So thank you for watching this video. र यो सिरिज प्लेलिस्टलाई चाहिँ तपाईँ लाइक गरेर राख्नुहोला र तपाईँले यो स्किल सिक्नुभयो भने चाहिँ अभियसली तपाईँलाई आफ्नो बिजनेसको लागि पनि काम गर्यो र तपाईँ एउटा स्टुडेन्ट या त तपाईँ एउटा जब पनि गर्दै हुनुहुन्छ भने तपाईँले फेसबुक बुस्टको बारेमा मजाले सिक्नुभयो भने चाहिँ तपाईँले कन्सल्टेन्सी, कन्स्ट्रक्सन कम्पनी, कुनै पनि बिजनेसेसहरूको लागि चाहिँ तपाईँले चाहिँ फेसबुक बुस्ट गरिदिएर चाहिँ तपाईँले उहाँहरूलाई एउटा एमाउन्ट चार्ज गरेर चाहिँ तपाईँले यो एउटा साइड अर्निङको तरिकाले पनि यसलाई लान सक्नुहुन्छ। So thank you for watching this video. हामी नेक्स्ट भिडियोमा छिटै नै भेट्नेछौँ।